महाशिवरात्रि तथा 263औं सेना दिवसको अवसरमा नेपाली सेनाले विशेष समारोहको आयोजना गरेको छ। सैनिक मञ्च टुँडिखेलमा आइतबार आयोजित कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की र प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायत उच्च पदस्थहरूको सहभागिता रहेको थियो। सो अवसरमा राष्ट्रपति पौडेलले सैनिक स्मारकमा पुष्पहार अर्पण गरी श्रद्धाञ्जली व्यक्त गर्नुका साथै नेपाली सेनाद्वारा अर्पण गरिएको सलामी ग्रहण गर्नुभयो। समारोहमा सेनाको हेलिकप्टरले पुष्पवृष्टि गर्नका साथै राष्ट्रिय झण्डा र सेना दिवस 2082 लेखिएको ब्यानर प्रदर्शन गरिएको थियो। त्यस अवसरमा सेनाले राइफल र तोपबाट महाशिवरात्रि बढाई र कवाज प्रस्तुत गरेको थियो। त्यस्तै सेनाले प्रयोग गर्दै आएका विभिन्न खालका सवारी साधन, उपकरण र हात हतियारको समेत प्रदर्शन गरिएको थियो। समारोहमा राष्ट्रपति पौडेलले नेपाली सेना, सैनिक जनसम्पर्क तथा सूचना निर्देशालयद्वारा प्रकाशित सिपाही 2082 वार्षिक पत्रिका विमोचन गर्नुभयो। उहाँले फ्री फल जम्पमा प्रथम हुनुभएका प्रमुख सेनानी विवेक विक्रम शाह र दोस्रो हुनुभएका हुद्दा रमेश कुमार चौधरीलाई पुरस्कार प्रदान गर्नुभयो। राष्ट्रपति पौडेलले सेना दिवस समारोहमा ब्यान्ड प्रस्तुत गर्नुहुने भारतीय, बेलायती र अमेरिकी सेनाका टोली प्रमुखलाई सम्झना स्वरूप उपहार प्रदान गर्नुभयो। नेपाली सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ। शास्त्रीय मान्यता अनुसार शिवलाई शान्ति र सुरक्षाको प्रतीकका रूपमा लिने गरिन्छ।
राष्ट्रिय झण्डा र आर्मी डेको आकृति तयार गरेको छ।
Meanwhile, the troops
number 13 बाहिनी अड्डा आर्टिलरी सम्बन्धी हतियार तथा त्यसैगरी नम्बर 16 बाहिनी अड्डा हवाई सुरक्षा सम्बन्धी हतियार तथा उपकरण सहित अगाडि बढिरहेको छ।
The Air Defense Brigade, number 16 Brigade.
Number 17 बाहिनी अड्डा आर्मर प्रोटेक्टिभ भेहिकल सहित अगाडि बढिरहेको छ।
The
आदरणीय अतिथि महानुभावहरू, घटना सकिएको अवस्थामा गुथम गुथाको लडाईँमा शत्रुलाई परास्त गर्न खुकुरीको प्रयोग गरिन्छ। यसैगरी तेक्वान्दो तथा
जुडो।
समावेश गरिएको छ।
The Nepali Army Annual Journal, Sipahi 2082, includes the articles and photographs highlighting the various activities of the Nepali Army. Likewise, the music director of the band of the Brigade of Gurkhas of British Army, Captain David Hatton.
र संयुक्त राज्य अमेरिकी सेनाको 25औं इन्फेन्ट्री डिभिजन ब्यान्ड कमान्डर।
सायकं नमन्निलिङ्गनायकं सुधामयोघलेखया विराजमानशेखरं महाकपालि सम्पदे शिरोजटा नमस्तु नः। इमं हि नित्यमेव मोत्तमोत्तमोत्तमं स्तवं पठन् स्मरन् कुर्वन्नरो विशुद्धिमेति सन्ततं हरे गुरौ सुभक्तिमास याति नान्यथा गतिं। मोहनं हि देहिनं, मोहनं हि देहिनं सुसङ्करस्य चेतनं, मोहनं हि देहिनं सुसङ्करस्य चेतनं।
आदरणीय अतिथि महानुभावहरू, फ्रीफल जम्पको दोस्रो स्टिकमा हुनुहुन्छ जमदार तेजेन्द्र चौधरी। विश्व शान्ति स्थापनाको लागि खटिनु पूर्व पाँचखाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा तालिम गरिरहेका शान्ति सैनिक टोली अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री अरुण कुमार उप्रेती। हाल विभिन्न 9वटा मिसनहरूमा नेपाली सेनाबाट 4302 जना शान्ति सैनिक तैनात रहेका छन्। यस्तै
The players of Tribhuvan Army Club are now marching in front of the dais, led by Captain Sunita Maharjan.
NCC cadet छात्र छात्राहरूको टोली मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ NCC cadet Sandipa Dharel.
The students of National Cadet Corps are marching in front of the pavilion, led by NCC Cadet Sandipa Dharel. The demonstration of weapons, equipments and vehicles in use in Nepali Army, escorted by the military police.
नम्बर 13 बाहिनी अड्डा आर्टिलरी सम्बन्धी हतियार तथा उपकरण सहित अगाडि बढिरहेको छ।
The Artillery Brigade, number 13 Brigade with artillery guns and howitzer.
यसैगरी नम्बर 16 बाहिनी अड्डा हवाई सुरक्षा सम्बन्धी हतियार तथा उपकरण सहित अगाडि बढिरहेको छ।
The Air Defense Brigade, number 16 Brigade with air defense guns.
Number 17 बाहिनी अड्डा आर्मर प्रोटेक्टिभ भेहिकल सहित अगाडि बढिरहेको छ।
The Mechanized Brigade, number 17 Brigade with armored protective vehicles.
शान्ति कार्य निर्देशनालय शान्ति स्थापना कार्यमा प्रयोग हुने उपकरण सहित अगाडि बढिरहेको छ।
Directorate of Peacekeeping Operations displaying equipment made ready for the probable deployment in UN peacekeeping operations.
15 बाहिनी अड्डा विभिन्न सैनिक सञ्चार उपकरण सहित अगाडि बढिरहेको छ।
The Signal Brigade, number 15 Brigade with combat communication equipment.
यसैगरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण निर्देशनालय विगत 5 दशकदेखि प्रकृति संरक्षण कार्यमा नेपाली सेनाको भूमिका समेटिएको ब्यानर सहित अगाडि बढिरहेको छ। उपस्थित महानुभावहरू, नेपालमा प्रकृति संरक्षण सहित अघि बढिरहेको छ।
Directorate of Electronics and Mechanical Engineering Services displaying innovation projects, workshop banner electrical vehicles converted from the established.
यसैगरी सैनिक स्वास्थ्य महानिर्देशनालय मोबाइल फिल्ड अस्पताल सहित अगाडि बढिरहेको छ।
The Directorate General of Medical Services, a team of mobile hospital is advancing forward.
पौराणिक कालमा हुने लडाईँहरूमा प्रयोग गरिने हतियार सहित श्री बटुक दल गण श्री शार्दुलजङ गुल्म निशान सहित मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। गुल्मपति हुनुहुन्छ सेनानी श्री सुमित राज मल्ल। उपस्थित महानुभावहरू निशान भगवतीको सम्मानमा यथास्थानमा उठिदिनु हुन एवं सेना तथा सुरक्षा निकायका महानुभावहरूले सलाम गरी सम्मान प्रकट गर्नुहुन अनुरोध गर्दछु।
Now in front of the dais is Sri Sardul Jung Company, led by Company.
आजको बनाई कवाजको गणपति टोली श्री रणभैरव गणको निशान सहित अगाडि बढिरहेको छ। गणपति हुनुहुन्छ प्रमुख सेनानी श्री केशव सिलवाल।
In front
Shri पुरानो गोरख गणको क गुल्म अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री सुदीप। श्री फर्स्ट राइफल गणको ख गुल्म मार्च पास्टको क्रममा अघि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री मित्र बहादुर नेपाली।
In front of the dais now is the company of Sri First Rifle.
Shri Narasimha Dal गणको ग गुल्म अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री विनोद कार्की।
A company of Sri Narasingh Dal Battalion is marching.
Shri Gorkhali गुल्म अगाडि बढिरहेको छ। गुल्मपति हुनुहुन्छ सेनानी।
The Brigade Commanders Group of Number 1 Brigade is in front of the saluting dais. The Brigade Commander is Brigadier General.
आठवटा पृतना हेडक्वार्टरहरूको झण्डासहित नेपाल क्याभल्री मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। नेपाल क्याभल्रीका कमान्डिङ अफिसर प्रमुख सेनानी श्री विनोद रिजाल हुनुहुन्छ।
Nepal Cavalry is marching with the national flag of Nepal, the flag of the Nepali Army, and the flags of 8 infantry divisions of the Nepali Army. The commanding officer is Lieutenant Colonel Binod Rizal.